म सङ्खुवासभाबाट।
त्यति टाढाबाट आउनुभयो आमा? कति खर्च लाग्यो नि सङ्खुवासभाबाट यहाँ आइपुग्न?
अब लाग्छ नि, अब के भन्नु र।
सबै जान्नेको भयो भन्ने कुराहरू सुनियो, अनि त्यसैको भनाइमा आइयो। अब उपचार गर्नु पर्ला नि, के एकपल्ट आइहाल्यो होइन।
हात खुट्टा खटखट खाने, टाउको दुख्ने।
ए, कति वर्ष भयो नि आमा त्यस्तो भएको?
थुप्रै नै भयो नानी।
त्यस्तो डाक्टरहरू धेरै गरेको तर भएन।
ए, डाक्टरले के भन्नुभयो अनि?
डाक्टरले अब के भन्नु, अब औषधि खानु भनेर भन्नुहुन्छ, अब औषधि खाँदा हुँदैन।
अरू धामी झाँक्री पनि गराउनु भयो हजुरले?
हजुर, धामीहरू चाहिँ गरेको त्यही भएर यहाँ युट्युबमा हेरेर चाहिँ।
गराउनु भएको छैन है।
ए, आउनु सक्नुभयो। कहिले आउँछ पालो भन्नुभएको छ गुरुबाले?
बिहिबार आउँछ।
बिहिबारसँग पर्खेर बस्नुहुन्छ?
बस्नु पर्यो नि, मर्ने।
डाक्टरकोमा जानुभएको छ?
कति खाएको छ, गोलीले भेटेन।
गोलीले भेटेन। अनि धामी पुजारी गाउँघरको थियो होला, जानुभयो आमा?
गएको पनि पत्तो लागेको छैन।
जङ्गलले नै दुःख दिएको भन्ने कुरो अब अरू अरू धामीहरूले पनि गर्नुभएको सुनेर यहाँ चाहिँ अब राम्रो गर्नुहुन्छ अरे भनेर आएको।
अनि डाक्टरहरू लानु भएको छ कि छैन?
डाक्टर त्यति लागेको छैन।
100 प्लस न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।
नमस्कार दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100 प्लस न्युज। म सम्झना राई यति बेला उपस्थित भइसकेको छु र धेरै हाम्रो दर्शकहरूले कमेन्ट गरिरहनु भएको छ, 100 प्लस न्युजको जुन रिपोर्टर हुनुहुन्छ उहाँको आवाज मात्रै आउँछ, फेस आउँदैन भनेर भनिरहनु हुँदाखेरि आज चाहिँ भने म तपाईँहरूको माझ क्यामेराको स्क्रिनमा आइरहेको छु र तपाईँहरूले एकदमै मलाई साथ सपोर्ट र हौसला दिइरहनु भएको छ र एउटा चाखलाग्दो विषय अनि एउटा छुट्टै पाटो रहेको हाम्रो भाइरल झाँक्री कृष्ण घतानीकोमा आज फेरि हामी आएका छौँ र कहाँ कहाँबाट को को बिरामीहरू आउनुभएको छ र चाहिँ कस्तो कस्तो बिरामीहरू यहाँ आउनुभएको छ र कति निको भएर जानुभएको छ भने कति धेरै दाङदेखि लिएर दैलेखदेखि लिएर गोर्खा र विभिन्न एकदमै दुर्गम भेगबाट पनि आउनुभएको छ र उहाँहरूको कुरा तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ र तपाईँहरूलाई के कस्तो लाग्छ 100 प्लस न्युज र आउने दिनहरूमा पनि कस्तो खालको चाहिँ न्युजहरू अपडेट गर्दा हुन्छ, तपाईँहरूले हामीलाई कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूको लागि म एउटा भिडियो चाँडै नै लिएर आउँदैछु, त्यो भिडियोको पनि प्रतीक्षा गर्नुहोला।
आमा नमस्कार।
हजुर नमस्कार।
आमाको शुभ नाम?
मेरो जयसरा राई।
कहाँबाट आउनुभएको आमा?
म दाङदेखि आएको।
धेरै लामो ठाउँबाट आउनुभएछ है, टाढाबाट।
हजुर पनि अस्ति आउनुभएको थियो नि गुरु उयो हुँदा है, गुरु थुना परेको बेला 5 दिन बसेर जानुभयो है।
हजुर हजुर, अस्ति पनि आएर 5 दिन बसेर गएको। हजुर, नानी चाहिँ उ त्यो रातो घरमा छ।
अनि हजुरको नानी चाहिँ कहाँ हुनुहुन्छ यति बेला? ए, अनि के भन्नुभएको छ गुरुले, कहिले आइपुग्नु भयो?
खै अब आज आइपुगेको, गुरुसित भेटै भएको छैन, पालो पनि आउँदैन भन्छ, के हो के हो थाहा छैन।
अस्ति पनि तपाईँ हजुर अस्ति पनि हाम्रो गुरु चाहिँ हिरासतमा हुँदाखेरि हजुर 5 दिन कुरेर जानुभयो होइन।
हजुर हजुर,
त्यति बेला पनि तपाईँले उपचार नपाएर रुँदै रुँदै फर्कनु भएको दृश्य अझै पनि हामीलाई जलजली आँखामा छ है।
रुँदै रुँदै फर्क। हजुर,
र अब चाहिँ भने तपाईँले उपचार पाएर गराएर जानु होला है त।
अहिले पनि रुन मन लागिरहेछ, पालो आउँदैन भन्छ, मेरो छोरी चाहिँ सिरियस छ होइन।
होइन, हजुरको पहिला पनि आउनुभएको हो, हजुरको छोरीको अवस्था कस्तो छ भनेर हामी सबलाई पनि थाहा छ होइन।
हजुर हजुर,
पालो आउँछ, तपाईँ आफ्नोलाई चाहिँ होइन कन्ट्रोल गर्नुहोला। हामी तपाईँहरू
आमा कति दिन भयो तपाईँहरू उताबाट आएको, कति दिन लाग्यो?
म उतादेखि चाहिँ हिजो 1 बजे हिँडेको,
ए, हिजो आएर, हिजो हिँडेर आज आउनुभयो?
हिजो गाडीमा 1 बजे हिँडेको, आज चाहिँ म यहाँ 12 बजे आइपुगेको।
ए, हामी
दाङबाट पहिला पनि आउनुभएको थियो है र 3-4 दिन कुरेर गएपछि आज फेरि आउनुभएको छ। उहाँको यो चाहिँ बच्चा चाहिँ यसरी हिँड्न सक्नुहुन्न, खन्च्याङ खन्च्याङ गर्नुहुन्छ है। आजभन्दा पहिला भाइरल झाँक्री चाहिँ हिरासतमा परिसकेपछि पनि उहाँहरू आउनुभएर 5 दिनसम्म कुरेर झाँक्री बुवा जबसम्म छुट्नुहुन्छ तबसम्म चाहिँ हामी कुरेर भए पनि उपचार गरेर लान्छौँ भनेर उहाँहरू 5 दिनसम्म बस्नुभयो र त्यसपछिबाट फेरि उहाँहरू गएर आज फेरि आउनुभएको छ र यो दृश्य तपाईँहरूलाई हामी यति बेला देखाइरहेका छौँ।
अहिले त धेरै छ, हामी बोल्छौँ यहाँ, सानो बोल्नु हुनुहुन्छ। ल आमा हुनुहुन्छ यता, नमस्ते।
नमस्कार, म गारामारीबाट आएको।
तपाईँ कहाँबाट आउनुभएको? के बिरामी हुन्छ तपाईँ चाहिँ?
मेरो छोरी चाहिँ बिरामी छ कि त्यो छोरीलाई चाहिँ यसो उपचार हुन्छ कि भनेर
ए, झाँक्री बुवाले उपचार गरिसक्नुभयो?
गर्नुभएको छैन। 3 दिन भयो नाम टिपेको, अहिलेसम्म नाम निस्केको छैन। अब पर्खिनु पर्ने।
ए, अनि कस्तो हुन्थ्यो छोरीलाई, कस्तो बिरामी के हुन्थ्यो भनिदिनु न दर्शकहरूलाई।
ए, अलिक त्यो छोपा भएको हो कि मेरो छोरीलाई त जङ्गलले नै दुःख दिएको भन्ने कुरो अब अरू अरू धामीहरूले पनि गर्नुभएको सुनेर यहाँ चाहिँ अब राम्रो गर्नुहुन्छ अरे भनेर आएको।
ए, अनि डाक्टरहरू लानु भएको छ कि छैन?
तर डाक्टर त्यति लागेको छैन, प्रायः धामीले नै गर्दै आउनु, त्यही विश्वासले आयो।
ए ए हामीले गर्दै हुनुहुन्छ। ए ल ठिक छ, हामी यता जोडिन्छौँ आमासँग। आमा नमस्कार।
नमस्कार।
आमाको नाम चाहिँ?
मेरो भीमकुमारी राई हो।
आमा कहाँबाट आउनुभएको छ झाँक्री बुवाको घरमा?
म सङ्खुवा सभाबाट।
त्यति टाढाबाट आउनुभयो आमा?
हो त।
कति खर्च लाग्यो नि सङ्खुवा सभाबाट यहाँ आइपुग्न?
अब लाग्छ नि, अब के भन्नु र, खर्च त
के बिरामी, को बिरामी हुनुहुन्छ तपाईँको?
मेरो श्रीमान।
श्रीमान के बिरामी हुनुहुन्छ आमा?
खै 2-4 वर्ष भयो त्यसै लट्टिने होइन, त्यो दिमागै बेगारको जस्तो हुने, अनि त्यस्तै कता कता डक्टरलाई देखाइयो होइन, अनि त्यहाँबाट यहाँ सुनेर फेरि यता पनि ल्याएको।
अनि आमा, अनि सुन्नुहोस् न, अनि के अरे, अनि सङ्खुवासभामा चाहिँ धामी झाँक्री नै नभएर यहाँ आउनु भएको हो त?
छ क्या, पत्तै चलाएनन्, पत्तै लागेन क्या।
डाक्टरहरू देखाउनु भयो?
हजुर, देखाएको।
डाक्टरहरू देखाउनु भयो? देखाउनु भयो है।
औषधि पनि खाँदै हुनुहुन्छ।
आमा कति दिनमा आइपुग्नुभयो भोजपुरबाट?
भोजपुर होइन, सङ्खुवासभाबाट आएको।
ए सङ्खुवासभाबाट कति दिनमा? कति दिनमा आइपुग्नुभयो?
म 2 दिनमा।
2 दिन लाग्यो। दर्शक पनि हामी यता जोडिन्छौँ। आमा हुनुहुन्छ यहाँ बसिराख्नु भएको छ अघिदेखि पालो कुरेर। आमा नमस्ते।
नमस्ते।
आमा कहाँबाट आउनुभएको?
पश्चिमबाट हो।
तपाईँको नाम दर्शकहरूलाई भनिदिनु न।
टाढाबाट आउने मान्छे एक ठाउँ बस्नु,
के बिरामी हुनुहुन्छ आमा?
जम्मै दुख्दै।
ए ल है, जिउहरू सबै दुख्छ भन्दै हुनुहुन्छ आमाले। आमा लिम्बू समुदायको आमा हुनुहुन्छ, म पनि लिम्बू छु। यहाँ हामीले दर्शकहरूलाई देखाइरहेका छौँ झाँक्री बनझाँक्री बुवाकामा धेरै बिरामी आउनुभएको छ, उहाँहरूसँग हामी कुरा गरिरहेका छौँ। आमालाई कहिलेदेखि यस्तो बिरामी भएको आमा?
कन्या के अरे, कन्या
10 वर्ष भयो भन्दै हुन्छ होइन। हामी यता जोडिन्छौँ, अब नजिकै हुनुहुन्छ बुवा हुनुहुन्छ, बुवासँग हामी जोडिन्छौँ। बुवा नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभएको बनझाँक्री बुवाकोमा तपाईँ बुवा?
म झापाबाट। हजुर।
के बिरामी हुनुहुन्छ?
बिमारी रातभरि सुत्दैन नाति।
ए अँ, नाति चाहिँ कहाँ हुनुहुन्छ?
नाति छ।
ए नाति हो?
इन्डिया, त्यो उसको चाङकोमा 4 चोटि पुर्याएँ, यहाँ आज आउँदा 5 चोटि भयो, छैन।
नाति तपाईँको नम्बर आएको छैन?
नम्बरै आउँदैन। छैन हजुर, 5 चोटि भयो।
ए अनि कति खर्च गरिसक्नुभयो डक्टर लाँदा?
के हिसाब गर्नु?
हामी थोरै नातिसँग जोडिन्छौँ। तपाईँ बोल्न सक्नुहुन्छ? ए के बिरामी हुनुहुन्छ नि? सम्झिराख्नु है। यहाँ आएपछि तपाईँको पालो चाहिँ आएको छैन, आउनुभएको 5 चोटि भयो। पहिला त झाँक्री बुवालाई त कसैले जेल हाल्यो होइन साथीहरूले, त्यही भएर तपाईँले उपचार गर्न पाउनु भएन। पक्कै तपाईँको उपचार होस्, चाँडै जाति हुनु होला है त। हामी यता जोडिन्छौँ, धेरै भक्तजनहरू आउनुभएको छ, बिरामीहरू आउनुभएको छ। नजिकै आमा हुनुहुन्छ। आमा सेवा र नमस्ते। आमाको नाम चाहिँ आमा?
उहाँलाई चाहिँ के भएको?
आमा के बिरामी हुन्छ आमा? ए आमालाई, आमा बिरामी हुनुहुन्छ। कुन ठाउँबाट आउनुभएको? जलथल झापाबाट। नजिकै हुनुहुन्छ, यता विद्वान मित्रहरू पनि हुनुहुन्छ। सर नमस्कार। हजुरहरू कहाँबाट आउनुभयो? जनकपुरबाट। सलकपुरबाट। के बिरामी हुन्छ हजुर?
धामी लाउने बिरामी।
हजुरको शुभ नाम भनिदिनु न दर्शकहरूलाई।
टाढाको जति चाहिँ को को?
हामी जोडिन्छौँ, आमासँग जोडिन्छौँ। आमा नमस्कार। आमा के बिरामी हुनुहुन्छ?
मेरो गोली आउँछ, कम काम हुन्छ।
ए काम छुट्छ।
कति भयो यस्तो भएको हजुरलाई?
आजै दोस्रो नम्बरमै दिन्छु भन्नुहुन्छ।
कति भयो हजुरलाई यस्तो भएको?
मलाई त 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष भइसक्यो है। अरू धामीहरू देखाउनु भयो हजुरले?
देखाएको, डाक्टर पनि देखाएको।
के भन्छ धामीहरूले?
अब ठिक हुन्छ भन्नुहुन्छ उहाँहरूले, घर आयो ठिक हुँदैन।
ए अनि डाक्टरले चाहिँ केही रोग पत्ता लगाएन है?
डाक्टरले त भन्नुहुन्छ अब मानसिक चिन्ता हो त्यस्तो भनेर दबाई दिनुहुन्छ।
अनि के हजुरलाई चाहिँ कस्तो, अनि हाम्रो यहाँको गुरुबाले चाहिँ हजुरलाई निको पार्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यहाँ आउँदैछौँ भर्खर, आएपछि अब त्यहाँ गुरुले के के गरिदिनुहुन्छ त्यस पछाडि थाहा हुन्छ।
ल हुन्छ है।
दर्शक हामी यता जोडिन्छौँ, धेरै चाहिँ भक्तजनहरू आउनुभएको छ, बिरामीहरू। दाइ नमस्ते, सेवा।
नमस्ते, सेवा।
तपाईँ कुन ठाउँबाट आउनुभएको?
म धनकुटा हिलेबाट।
तपाईँ के बिरामी हुनुहुन्छ?
बिमारी चाहिँ यहाँ छाती दुख्ने हो। अब एक्सरे गरेको हस्पिटलमा होइन, त्यो बिमार नदेख्ने देखेन, अनि यहाँ सबैले निको पार्छ भनेर।
ए यहाँ झाँक्री बुवाकोमा आउनुभएको।
आएको हो नि।
कसरी देख्नुभयो झाँक्री बुवा चाहिँ यस्तो?
खै यहाँ त्यस्तै फेसबुकमा यताउता भाइरल भएको रहेछ होइन, यसो हेर्दाखेरि सबैजना निको भयो भन्ने कुराहरू सुनियो, अनि त्यसैको भनाइमा आइयो। अब उपचार गर्नु पर्ला नि, के एकपल्ट आइहाल्यो होइन।
तपाईँको पालो होला आज है?
छैन पालो त अब 27 गते।
ए पालो 27 गते पुग्यो।
बिहिबार 27 गते।
भनेपछि यहाँ पालो सिस्टम रहेछ तपाईँहरूलाई यहाँनिर चाहिँ उपचार गर्नको लागि।
त्यस्तै रहेछ।
ए हामी यता दर्शक दिन यता हामी जोडिन्छौँ बिरामीसँगै।
ओके, धन्यवाद।
नमस्ते।
नमस्कार।
बुवाको नाम चाहिँ?
गङ्गाबहादुर तिमसिना।
कहाँबाट आउनुभएको?
म इटहरीबाट।
के बिरामी हुनुहुन्छ?
मेरो छोरी बिमार छ,
ए सानी छोरी के बिरामी हुनुहुन्छ नि उहाँ?
खासै मस्कुलर डिस्ट्रोफी
ए हजुर हजुर।
फर्स्टचोटि आएको।
हजुर।
अब पालोलाई बोलाउ आइसक्यो।
ए भनेपछि तपाईँको पालो अब आउन आँटेको छ। ए के छ अनि डक्टरहरू लानु भएन?
धेरै लग्यो
डक्टरले के भन्नुभयो?
हस्पिटलमा चाहिँ यसको औषधि नै छैन भन्नुहुन्छ डाक्टरले।
डक्टरले चाहिँ
बिमार चाहिँ मस्कुलर डिस्ट्रोफी पत्ता लगाउनु भयो ब्लड टेस्ट गरेर।
ए हजुर।
तर यसको ट्रिटमेन्ट चाहिँ वर्ल्डमा कहीँ पनि छैन हस्पिटलमा चाहिँ।
हजुर।
भन्नुभयो। अब धेरै ठाउँ इन्डियातिर गएर तपाईँको दिल्ली भयो, उत्तर के अरे हिमाचलतिर लग्यो, अनि रामदेवको हस्पिटलमा सिलगढीमा पनि लग्यो 45 जति।
हजुर।
मेरो दुईवटा नानी, एउटा छोरा एउटा छोरी, दुईटैलाई त्यस्तो भयो।
ए अहिले अनि
अहिले चाहिँ यहाँ यस्तो यस्तो साथीहरूले पत्रकारहरूले मार्फत दिल्ली सुनेर अनि के रहेछ त यो चाहिँ लैजाउन त अब किनभने विश्वास लगायत विश्वास पाइन्छ भन्ने कुरो थाहा भएर।
ए हजुर। ल धन्यवाद है दर्शकहरू। अब हामी जोडिन्छ यता धेरै भक्तजनहरू आउनुभएको छ, बिरामीहरू आउनुहुन्छ, दाइ पनि हुन्छ। नमस्ते।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो निरज न्यौपाने।
के बिरामी हुनुहुन्छ तपाईँ चाहिँ?
मेरो चाहिँ यो विदेशमा छन् कि एकजना भाइ बिरामी हुन्छ नि, त्यसको लागि।
ए हजुर। ए विदेशको बिरामीको उपचार गर्नको लागि कुन ठाउँबाट आउनुभएको?
म अर्जुन धारा।
के बिरामी हुनुहुन्छ नि?
विदेशमा त्यस्तै डिप्रेसन हुन्छ कि, त्यही भएर चाहिँ।
ए दर्शकबिन, अब हामी यता जोडिन्छौँ, धेरै हुनुहुन्छ, नानी काखमा चेपेर आउनुभएको छ। आमा, आमा मुख खोल्न मिल्छ? कोरोना पनि छैन आजभोलि त। आमा नमस्ते।
नमस्ते।
कुन ठाउँबाट आउनुभएको?
इटरीबाट।
को बिरामी आमा?
बाबु।
बाबु बिरामी हुनुहुन्छ? कति वर्ष भयो बाबु बिरामी हुनुभएको?
8 वर्ष भइसक्यो।
ए कस्तो के गर्छ बाबुलाई चाहिँ बिराम?
कस्तो जङ्गली जस्तो त्यस्तो बटारिने।
ए हजुर।
अनि त्यस्तो गरेको कति धामीहरू कति लगाइसक्यौँ, केही गर्दा पनि नभएर अनि डक्टरहरू पनि कति गरिसकेको, अनि अन्तिममा अब यहाँ युट्युबबाट हेरेर अनि।
ए हजुर। गुरुबाले के भन्नुभएको छ अनि तपाईँको बाबुलाई?
केही भन्नुभएको छैन, भर्खर ल्याउँदैछु अहिले।
हाल पालो आज हो कि कहिले हो कि पालो सिस्टम रहेछ?
खै पालो सिस्टम रहेछ यहाँ अब। कति कहिले पालो टिपाउनु पर्दैन भन्नुभएको छ, चाँडै देखाइदिने भन्नुभएको छ।
ए नाम टिपाइसक्नुभयो आमाले? ए हजुर। ए हजुर। ए हामी यता जोडिन्छौँ, धेरै हुनुहुन्छ हाम्रो भक्तजनहरू। दिदी नमस्ते।
हजुर।
हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनु न।
हजुर, मेरो सबिना जोगी।
कुन ठाउँबाट आउनुभएको हो?
हामी तेह्रथुमबाट।
तेह्रथुममा ती तेह्रथुम छत्तर छेउबाट आउनुभएको?
तेह्रथुम जौबारी अयाकजु।
जौबारीबाट। को बिरामी हुनुहुन्छ तपाईँको चाहिँ?
यहाँ हामी दुवैजना सास।
कामना गर्नु। भनेपछि सानो बुनुसँग, बुनु नमस्ते। तपाईँको नाम? कुन ठाउँबाट आउनुभएको? आमाको छोरी। के जोखना हेर्न आउनुभएको यहाँ चाहिँ? अब है त हामी जोडिन्छौँ बुनुसँग। नमस्ते, तपाईँको नाम चाहिँ? पवित्र दर्जी। ए के बिरामी हुन्छ तपाईँ चाहिँ? ए आमा कहाँबाट आउनुभएको?
हामी बेलबारी हो।
के बिरामी हुन्छ आमा?
बिरामी कमर दिनु त मेरो त चल्दैन।
कति वर्ष भयो आमा?
अहिले भयो 4-5 वर्ष।
डाक्टरकोमा जानुभएको छ?
कति खाएको छ, गोलीले भेटेन।
गोलीले भेटेन। अनि धामी पुजारी गाउँघरको थियो होला, जानुभयो आमा?
गएको र पनि पत्तो लागेको छैन।
ए अनि यहाँ बनझाक्री बुवाकोमा चाहिँ कसरी आउनुभयो आमा?
खै यहाँ चाहिँ हुन्छ कि यहाँ त अब सिटी सवारीमा।
सिटी सवारीमा कसरी देख्नुभयो पहिला चाहिँ उहाँ यसरी भाइरल हुनुभएको अनि उपचार गर्नुभएको?
होइन, अब यहाँ गामैबाट यता सर्नु।
ए तपाईँको गाउँबाट। दर्शक पनि अब नजिकै हामी जोडिन्छ दिदीसँग। दिदी नमस्ते।
नमस्ते।
दिदीको शुभ नाम?
मेरो दिलमाया।
कहाँबाट आउनुभएको दिदी?
यहाँ बिलबारीबाटै।
के बिरामी हुनुहुन्छ?
म यहाँ बिरामी।
ए पहिला त झाँक्री बुवालाई त 14 दिनसम्म जेल हाल्थे केही पत्रकार साथीहरू मिलेर, केही बिरामी मिलेर होइन?
हजुर।
थाहा पाउनुभयो तपाईँले?
थाहा पाइसकेँ।
त्यति बेला कस्तो लाग्यो अलिकति सेयर गर्नु न।
नराम्रो लाग्यो नि, एकदम नराम्रो।
झाँक्री बुवालाई त जेल हाले होइन, 14 दिनसम्म हिरासतमा राखे होइन, ती राख्ने मान्छेहरूको कारणले गर्दा तपाईँहरूले बेलैमा उपचार गर्न पाउनु भएन है।
हजुर। हजुर।
अब हामी यता जोडिन्छौँ, बिरामी हुनुहुन्छ यता हामी जोडिन्छौँ। सानो नानी ल्याएर आउनुभएको छ, दिदी आउनुभएको छ। दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते। अञ्जना लिम्बू।
ए कहाँबाट आउनुभएको?
पाँचथर।
पाँचथर कुन ठाउँबाट?
अर्को।
ए को बिरामी हुनुहुन्छ नि?
मम्मी हुनुहुन्छ विशेष त हामी।
ए मम्मी साथी आउनुभएको, उहाँको मम्मीसँग हामी जोडिन्छौँ दर्शकबिन। आमा नमस्ते, सेवारो।
सेवा।
आमाको नाम के हो आमा?
तिलमाया।
तिलमा लिम्बू, पाँचथरबाट आउनुभयो।
आलिक पाँचथरबाट आरबोटे।
ए के बिरामी हुनुहुन्छ आमा?
हात खुट्टा खटखट खाने, टाउको दुख्ने।
ए
अनि
ए कति वर्ष भयो नि आमा त्यस्तो भएको?
थुप्रै नै भयो नानी।
आमा, हाम्रो दर्शकहरूले चाहिँ यसो भन्ला नि त, पाँच थरमा चाहिँ धामी झाँक्री नै छैन र बेलबारी आएको भन्ने क्वेसन गर्नुभयो भने तपाईँ के जवाब दिनुहुन्छ?
होइन नि, अब बाँथरको बेवारीले निको भएन र।
ए, माथि धामी झाँक्री निको भएन र यहाँ आउनुभयो। दर्शकबिनहरूको हामी जोडिन्छ, हाम्रो चेली हुनुहुन्छ, साह्रै मजाले बसिराख्नु भएको छ। नमस्ते, तपाईँको नाम चाहिँ?
लीला श्रेष्ठ।
कहाँबाट आउनु भएको? के बिरामी हुनुहुन्छ? भाइरल झाँक्री बुवालाई पहिला त जेल हाले केही पत्रकार साथीहरू र केही चाहिँ।
100+ न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।